सन् 1915 नोभेम्बर 2 कोरियाको एउटा गाउँ चोङसोङ, जहाँ एउटा गरिब किसान परिवारको घरमा एक बालकको जन्म हुन्छ। त्यो कोरियाली परिवार यति गरिब हुन्छ कि आफ्ना सन्तानलाई बिहान बेलुका खुवाउन पनि मुस्किल हुन्छ। त्यस्तो परिवारमा जन्मेको त्यो बालकले गरिबी के हो राम्रोसँग बुझेको हुन्छ र सानोमा त्यो बालकको सपना विद्यालय शिक्षक बन्ने हुन्छ। गरिबीको कारण ती बालक स्कुल जान भने पाउँदैनन्, तर पनि ज्ञान लिने उनको भोग त्यतिकैमा रोकिँदैन। आफ्ना बाबुआमालाई कृषि काममा सहयोग गरेर बचेको समय स्थानीय कन्फ्युसियन विद्यालयमा पढ्न जान्छन्। हो, त्यही बालक कालान्तरमा अनेक दुःख र सङ्घर्षका बीच संसारकै एउटा ठूलो ब्रान्ड हुण्डाई बनाउन सफल हुन्छ अनि दक्षिण कोरियाकै सबैभन्दा धनी व्यक्ति बन्न सफल हुन्छ। के तपाईँलाई थाहा छ ती व्यक्ति को हुन्? हो, उनको नाम चुङ जुङ उन हो। आउनुहोस् आजको यो एपिसोडमा उनको सङ्घर्ष र सफलताको पुरा कहानी हेरौँ। तर एकछिन है, तपाईँहरूमाझ यस्तै रोचक विषयमाथि भिडियो बनाई प्रस्तुत गर्न युट्युब च्यानल सुरु गरेको हुँ। भिडियो बनाउन विषयमाथि अध्ययन, अनुसन्धान, तथ्यको जाँच लगायत भिडियो एडिट, रेकर्डिङ जस्ता कुरामा धेरै समय दिनुपर्ने हुन्छ र यो सबै काम म आफै गर्छु। यसकारण पनि भिडियो पुरा हेरी हजुरहरूले दिने प्रतिक्रिया मेरो लागि एकदमै महत्त्वपूर्ण छ। त्यसमा पनि नयाँ च्यानल भएकाले हजुरहरूको एउटा लाइक र सब्सक्राइबले मलाई थप भिडियो बनाउन हौसला दिन्छ। त्यसैले ढिला नगरी भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। म पनि ढिलो नगरी आजको भिडियो सुरु गर्छु है त। चोङजुङ ओन कसै गरी पनि आफ्नो परिवारलाई गरिबीबाट मुक्त गर्न चाहन्थे, तर परिवारको गरिबी खेती किसानी गरेर हट्छ भन्ने कुरामा उनलाई विश्वास थिएन। त्यसै कारण उनी एक दिन एउटा कठोर निर्णय गर्न पुग्छन्, अर्का एक साथीसँग घर छोडी सहर भाग्ने। एक दिन उनी आफ्नो साथीसँगै घरबाट भागेर नजिकैको सहर खगेन पुग्छन्। त्यहाँ उनले ज्यालादारी कामदारका रूपमा एउटा निर्माण कम्पनीमा काम सुरु गर्छन्। काम निकै गाह्रो थियो, तर दुःख के हो राम्रोसँग थाहा पाएका उनी त्यहाँ काम गरिरहन्छन्। तर करिब 2 महिनापछि उनका बाबुले थाहा पाई पछि उनलाई घर फर्काई लिएर जान्छन्। 2 महिना मात्र निर्माण कम्पनीमा काम गरे पनि चुङलाई निर्माण सम्बन्धी काम गर्ने गहिरो इच्छा जागेको हुन्छ र फेरि घरबाट दोस्रो पटक अन्य 2 साथीसँग भागी सहर जाने निर्णय गर्छन्। यसपटक उनीहरू किजो भन्ने सहर जाने सल्लाह गर्छन् र उनका एक साथी भने भाग्न पाउँदैनन्, किनकि ती साथीको भाइले सो कुरा थाहा पाउँछन् र पछि चुङ अर्का एक साथीसँग घरबाट भागेर सहर पुग्छन्। तर उनीहरूलाई फेरि अर्को आपद आइपर्छ। जब उनीहरूलाई काम लगाइदिन्छु भनेको अपरिचित व्यक्तिले काम लगाइदिनु त परको कुरा, उनीहरूसँग भएको केही पैसा पनि लिएर जान्छ। त्यसपछि चुङ निराश हुँदै आफ्नो हजुरबुवाको घर गई बस्छन्, जुन कुरा उनका बाबुले थाहा पाई फेरि हजुरबुवाको घरबाट आफ्नो घर लिएर जान्छन्। त्यसपछि भने चुङ झन्डै 1 वर्ष आफ्ना बुवालाई कृषि काममा सघाई गाउँमै बस्छन्। जब खेती किसानीको काम सकिन्छ अनि फेरि तेस्रो पटक घर छोडी सहर जाने योजना बनाउँछन्। यसपटक उनले घरको एउटा गाई 70 ओनमा बेची किजो सहर जाने ट्रेन टिकट खरिद गर्छन्, जहाँ उनी स्थानीय बुककिपिङ स्कुलमा भर्ना भई पढाइ सुरु गर्छन्। करिब 2 महिनाको पढाइ चलिरहेकै बेला उनका बुवाले थाहा पाई फेरि उनलाई घर लिएर जान्छन्। सन् 1933 चुङ 18 वर्षको लक्का जवान हुन्छन्। फेरि पनि चुङ चौथो पटक घर छोड्ने निर्णयमा पुग्छन् र यो पटक उनी एक अर्का साथी जो विवाह नहोस् भनेर भाग्न चाहन्थे उनीसँग राजधानी सहर भाग्छन्। सुरुमा उनी फेरि निर्माण कामदारका रूपमा बोङसोङ प्रोफेसनल स्कुलमा र सामान्य कामदारका रूपमा स्टार सिरप फ्याक्ट्रीमा काम गर्छन्। झन्डै 1 वर्षपछि उनी डेलिभरी म्यानको रूपमा एउटा खाद्यान्न स्टोरमा काम सुरु गर्छन्। चुङको कडा मेहनत र ग्राहक रिझाउन सक्ने क्षमता भएकै कारण खाद्य स्टोरमा आउने ग्राहकहरू निकै प्रभावित हुन्छन् र यो कुरा नजिकबाट हेरिरहेका स्टोरका मालिकले उनलाई 6 महिनामा नै स्टोर म्यानेजर बनाउँछन्। यसबाट चुङले व्यवसाय कसरी सफल बनाउन सकिन्छ भन्ने राम्रोसँग बुझ्ने मौका पाउँछन् र उनले यो अवसरको पुराका पुरा सदुपयोग गर्छन्। सन् 1937मा स्टोरका मालिक एक्कासी बिरामी पर्छन् र एक दिन उनले स्टोरको सम्पूर्ण स्वामित्व चुङलाई दिने घोषणा गर्छन्। चुङ 22 वर्षको उमेरमा एउटा राम्रो व्यवसाय चलिरहेको खाद्य स्टोरको मालिक हुन्छन् र उनले पछि सो स्टोरको नाम परिवर्तन गरी क्युङग्युल राइस स्टोर राख्छन्। सन् 1939सम्म सो व्यवसाय निकै राम्रोसँग चलिरहेको थियो। चुङले राम्रो नाफा कमाइरहेका थिए। तर एक्कासी उनले आफ्नो व्यवसायबाट हात धुनुपर्छ। त्यसबेला कोरियामा जापानी उपनिवेश थियो। युद्धमा होमिएको जापानले आफ्ना सैनिकलाई खाद्यान्न सञ्चित गर्न खाद्यान्नको खुल्ला बिक्रीमा नियन्त्रण गर्यो, जसका कारण कोरियाका खाद्य स्टोरहरूको खाद्यान्न आपूर्ति बन्द भयो। यसबीचमा धेरै खाद्य स्टोरहरू बन्द भए। खाद्य स्टोर बन्द भएपछि चुङ आफ्नो गाउँ फर्कन्छन् र उनी सन् 1940सम्म गाउँमा बस्छन्। त्यसपछि भने उनले फेरि किजो सहर जाने निधो गर्छन्। त्यसबेला कोरियामा जापानी उपनिवेश थियो र उपनिवेशिक सरकारले आम कोरियाली जनतालाई सीमित व्यवसाय मात्र गर्न दिन्थ्यो। त्यसकारण चुङले गाडी मर्मत व्यवसाय सुरु गर्ने निर्णयमा पुग्छन् र उनले आफ्नो साथीबाट सर्भिस ग्यारेज 3000 ओन ऋण गरी खरिद गर्छन् र ए do service garage नामबाट अटोमोबाइल रिपेयर व्यवसाय सुरु गर्छन्। यो व्यवसाय पनि उनी निकै राम्रोसँग चलाउन सफल हुन्छन्। करिब 20 जना कामदारबाट सुरु गरेको व्यवसाय 3 वर्षको अवधिमा यो सङ्ख्या बढेर 70 पुग्छ। व्यवसाय राम्रोसँग चलिरहेको भएकाले उनले राम्रो आम्दानी गर्न सफल हुन्छन्। तर फेरि उनीमाथि अर्को विपत्ति आइपर्छ। त्यसबेला जापान दोस्रो विश्वयुद्ध लडिरहेको हुन्छ र युद्धको लागि चाहिने हात हतियार बनाउन सन् 1943मा उपनिवेशिक सरकारले उनको ग्यारेज स्टिल प्लान्टसँग मर्ज गरिदिन्छ र उनले फेरि एकपटक चलिरहेको व्यवसायबाट हात धुनुपर्छ। त्यस बेलासम्म उनले भने करिब 50,000 ओन रकम बचत गर्न सफल भएका हुन्छन्। सन् 1946 जब कोरिया जापानी उपनिवेशबाट स्वतन्त्र हुन्छ, चुङले हुण्डाई एन्ड हुण्डाई सर्भिस इन्डस्ट्रिज नामको कम्पनी सुरु गर्छन्, जसको मुख्य उद्देश्य युद्धपछिको पुनर्निर्माण र औद्योगिकरणका लागि काम गर्नु थियो। काम लिएपछि त्यसलाई समयमा सक्ने र कामको गुणस्तरमा कुनै पनि सम्झौता नगर्ने चुङको व्यावसायिक विशेषता थियो। यसै कारण चुङले कोरियाली सरकारका मुख्य निर्माण परियोजनाहरू हात पार्न सफल हुन्छन्। उनको कम्पनीले सन् 1967मा सोयाङ ड्याम, सन् 1970मा ग्याङबो एक्सप्रेसवे, सबैभन्दा ठुलो सिपयार्ड, कोरी न्युक्लियर पावर प्लान्ट लगायत अन्य ठुला परियोजना लिई समयमा सम्पन्न गर्न सफल हुन्छन्, जसबाट उनी एउटा स्थापित निर्माण कम्पनी बनाउन सफल हुन्छन्। यसैबीच उनको कहानीमा फेरि अर्को ट्विस्ट आउँछ। रसियाको प्रभावमा रहेको उत्तर कोरियाले अमेरिकी प्रभावमा रहेको दक्षिण कोरियामाथि सैनिक आक्रमण सुरु गर्छ, जसका कारण चोङ आफ्ना सबै काम छोडी आफ्ना भाइसँग बुसन भन्ने सहर भाग्छन्। यसपटक पनि उनको हातबाट सबै कुरा जान्छ। यदि तपाईँले कुनै कुराको बीचमा कहिल्यै हार मान्नु भएन र प्रयास गरिरहनु भयो भने तपाईँले अवश्य सफलता हासिल गर्न सक्नुहुन्छ। यो भनाइ चुङजुङ उनको हो। जस्तोसुकै कठिन दुःखबाट पनि हार नमान्नु र शून्यबाट नै सही फेरि सुरुवात गर्ने दह्रो हिम्मत भएकै कारण चुङले फेरि संयुक्त राष्ट्रसङ्घ लगायत कोरिया सरकारका अन्य निर्माण परियोजनाहरू ठेक्का लिई काम सुरु गर्छन्। मौका पाउँदा तोकिएको समयमा गुणस्तरीय काम गरी ठुलाभन्दा ठुला परियोजनाहरू सम्पन्न गरेर देखाएका हुनाले कोरिया सरकार, संयुक्त राष्ट्रसङ्घ लगायत अमेरिकी सरकारको विश्वास जित्न सफल हुन्छन् र उनले एकपछि अर्को ठुलो परियोजनाहरू हात पार्न सफल हुन्छन्। सन् 1947मा चुङले हुण्डाई इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन कम्पनी स्थापना गर्छन्। हुण्डाई मोटर कम्पनी भने पछि सन् 1967मा स्थापना हुन्छ र हुण्डाई मोटर कम्पनीले आफ्नो पहिलो गाडीको मोडल कोर्टिना सन् 1968मा फोर्ड मोटर कम्पनीसँगको साझेदारीमा उत्पादन सुरु गर्छ। तर फोर्ड मोटर कम्पनीसँगको साझेदारी धेरै वर्ष टिक्न सक्दैन। वास्तवमा चोङ आफ्नो कम्पनीले एक्लै गाडी बनाओस् भन्ने चाहन्थे। यसका लागि उनले केही ब्रिटिस अटोमोबाइल्स इन्जिनियरिङहरू नियुक्ति गरे र गाडी बनाउन सुरु गरे। नभन्दै उनको कम्पनी सन् 1975मा पहिलो मोडल पोनीको व्यावसायिक उत्पादन गर्न सफल भयो। अर्को वर्षबाट कम्पनीले उत्पादन गरेको गाडी इक्वेडोर, बेल्जियम, नेदरल्यान्ड, लक्जमबर्ग लगायत देशमा व्यावसायिक बिक्री गर्न सुरु गर्यो। हुण्डाईले ब्रिटिस मार्केटमा पनि सन् 1982बाट बिक्री सुरु गर्यो र पहिलो वर्ष नै झन्डै 3000 गाडी बिक्री गर्न सफल भयो। सन् 1984मा हुण्डाईले आफ्नो पहिलो पोनी मोडल गाडी क्यानाडामा पनि बिक्री सुरु गर्यो, तर यस बेलासम्म अमेरिकामा भने उसले आफ्नो गाडी बेच्न सकिरहेको थिएन। त्यसबेला सो मोडलको गाडीले अमेरिकन एमिसन स्ट्यान्डर्ड पास गर्न नसकेका कारण कम्पनीले अमेरिकामा गाडी बेच्न नपाएको हो। क्यानाडामा सो मोडलको गाडीले निकै उत्साहजनक व्यापार गर्छ र एक समय हुण्डाई कम्पनीको यो मोडल क्यानाडाको बजारमा टप सेलिङ कारको रूपमा आफ्नो बजार जमाउन सफल हुन्छ। कम्पनीले सन् 1985को वर्ष 10 लाख कार उत्पादनको कोसेढुङ्गा पुरा गर्छ। सन् 1986बाट हुण्डाई ब्रान्डका कारहरू अमेरिकी बजारमा बिक्री सुरु भए ताका अमेरिकामा पुराना गाडीहरूको माग निकै उच्च थियो। यसैबीच हुण्डाई ब्रान्डका नयाँ गाडीहरू पुराना गाडीकै मूल्यमा, त्यसमा पनि कम्पनीको 5 वर्षसम्मको वारेन्टीसहित पाउने भएपछि ग्राहकको पहिलो रोजाइमा हुण्डाई ब्रान्डका गाडीहरू पर्ने नै भए। सोही वर्ष अमेरिकी बजारमा 1,70,000 हुण्डाई एक्सेल कारको बिक्री हुन्छ भने अर्को वर्ष झन्डै 2,60,000को सङ्ख्यामा एक्सेल कारको बिक्री हुन्छ। हुण्डाई एक्सेल मोडल कार अमेरिकामा ग्राहकहरूले निकै रुचाएको ब्रान्डको रूपमा स्थापित हुन सफल हुन्छ र सोही वर्ष हुण्डाई एक्सेल कारलाई फर्च्युन म्यागजिनले बेस्ट प्रडक्टको रूपमा छनौट गर्छ। यसरी अमेरिकी बजारमा हुण्डाई ब्रान्डका कारले आफ्नो दह्रो बजार हिस्सा लिन सफल हुन्छ। यसैबीच चुङ जोङ उनले 72 वर्षको उमेरमा व्यवसायबाट विश्राम लिन्छन् र आफू सम्मानित अध्यक्षको रूपमा मात्र कम्पनीमा रहन्छन् र कम्पनीको सम्पूर्ण जिम्मेवारी आफ्ना छोरा र भाइलाई हस्तान्तरण गर्छन्। उनका भाइ र छोराहरूले पनि कम्पनीलाई आक्रामक रूपमा विस्तार गरी विश्वको गाडी बजारमा आफ्नो महत्त्वपूर्ण हिस्सा स्थापित गर्न सफल हुन्छन्। आज हुण्डाई मोटर कम्पनी विश्व कार बजारमा सबैभन्दा धेरै कार बिक्री गर्ने कम्पनीमध्ये तेस्रो स्थानमा पर्छ। सन् 1923को तथ्याङ्क अनुसार कम्पनीले विश्वभरि करिब 73 लाख हुण्डाई ब्रान्डको कार बिक्री गरेको थियो। आज हुण्डाई कम्पनीको नेटवर्थ करिब 48 बिलियन र इन्टरप्राइज भ्यालु करिब 118 बिलियन डलर छ। यो कम्पनीमा आज संसारभरि झन्डै 75,000 भन्दा बढी कर्मचारीहरूले काम गर्छन्। यसरी शून्यबाट सुरु गरेर संसारभर व्यावसायिक साम्राज्य फैलाउन सफल हुण्डाई कम्पनीका संस्थापक चुङ जोङ उनको निधन 81 वर्षको उमेरमा सन् 1910मा कोरियामा हुन्छ। नमस्कार, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन र तपाईँसँग कुनै जिज्ञासा भए तल कमेन्ट गर्न नबिर्सिनुहोला। अन्त्यमा तपाईँलाई आगामी दिनमा कुन विषयमाथि भिडियो बनोस् भन्ने लाग्छ, हामीलाई कमेन्ट गर्नुहोला। हामी त्यो विषय उप भिडियो बनाई यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यहाँहरूलाई मुरी मुरी धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।